अबको शिक्षा गुणस्तरीय सिपयुक्त शिक्षा हुनुपर्ने लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारुले बताउनु भएको छ। प्याब्सन नवलपरासीद्वारा आयोजित 2080 सालको एसईई परीक्षामा ए+ ल्याउने विद्यार्थीहरूलाई सम्मान कार्यक्रममा सम्बोधन गर्दै मन्त्री सारुले उक्त कुरा बताउनु भएको हो। सामुदायिक विद्यालयहरूमा भौतिक पूर्वाधारहरूमा लगानी भएको तर गुणस्तरीय सिपयुक्त शिक्षा नभएको बताउँदै संस्थागत विद्यालयहरूले दुवै पक्षलाई पूरा गरेको मन्त्री सारुले बताउनु भएको छ। दक्ष जनशक्ति उत्पादनमा संस्थागत विद्यालयहरू अघि रहेको मन्त्री सारुको भनाइरहेको थियो। संस्थागत विद्यालयहरूको सिप, क्षमता, नेतृत्व र व्यवस्थापन पक्षलाई सामुदायिक विद्यालयहरूमा हस्तान्तरण गर्नुपर्ने आजको अवस्था रहेको मन्त्री सारुले बताउनु भएको थियो। विद्यार्थीहरूलाई संस्कार सहितको शिक्षा प्रदान गर्नु अहिलेको आवश्यकता रहेकोमा मन्त्री सारुले जोड दिनुभएको थियो।
सरकारहरूले जुन हिसाबले शैक्षिक र दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने हो, कार्यक्रमहरू विनियोजन, बजेट विनियोजन गर्नुपर्ने हो, हामी अहिले धेरैजसोको विद्यालय, खास गरी सामुदायिक विद्यालयको क्षेत्रमा हेर्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ बढी लगानी भइराखेको छ भने गुणस्तर अभिवृद्धितिर कम छ। यसमा संस्थागत विद्यालयहरूको चाहिँ ठुलो योगदान रहेको कुरा हामी कसैले पनि भुल्न सक्दैनौँ र राष्ट्रको शैक्षिक गुणस्तर अभिवृद्धि अहिले पनि यहाँ संस्थागत विद्यालयबाट जुन हिसाबले अहिले 3.96 जिपिएसम्म हासिल गर्ने विद्यार्थीलाई सम्मान गर्ने अवसर प्राप्त भयो, यो अत्यन्तै हाम्रो लागि अहोभाग्यको विषय हो। सामुदायिक विद्यालयहरूको क्षेत्रमा हेर्दाखेरि अझै धेरै पछाडि परिराखेको, अहिले पनि सामुदायिक विद्यालयको जम्मा एसईको नतिजा हेर्दाखेरि 20-30% मात्र विद्यार्थीहरू उत्तीर्ण भइराखेको छ। यसमा अधिकतम योगदान संस्थागत विद्यालयले गरिराखेको हुनाले संस्थागत विद्यालयहरूको सिप, क्षमता, नेतृत्व र व्यवस्थापन पक्षहरू सामुदायिक विद्यालयमा चाहिँ हस्तान्तरण गर्नुपर्ने आजको अपरिहार्यता पनि रहेको छ।
त्यसैगरी उक्त कार्यक्रममा बोल्दै प्याब्सनका केन्द्रीय सचिव सुवर्ण नेउपानेले राज्यले सबैका लागि निशुल्क शिक्षा दिनुपर्नेमा राज्यले गर्न नसकेको काम अभिभावकहरूले आफ्ना नानीबाबुहरूलाई आफ्नो पसिनाको रकम तिरेर संस्थागत विद्यालयमा पढाएर राज्यको अरबौं रकम बचाइदिएको धारणा राख्नु भएको थियो।
राज्यले गर्न नसकेको दायित्व हामीले निर्वाह गरेका हौँ र ती निर्वाह गरे बापत आज हाम्रा नानी बाबुहरू उत्कृष्ट शिक्षा लिएर अगाडि बढेका छन् भन्ने हिसाबले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
त्यस्तै प्याब्सन नवलपरासीका पूर्व अध्यक्ष इन्द्रबहादुर गुरुङले संस्थागत विद्यालयहरूले कक्षा 11 र 12 को पठन पाठन बिहानमा गर्न नपाए अदालत गुहार्ने चेतावनी दिनुभएको थियो। उहाँले शैक्षिक नागरिकहरू विदेशिने क्रम बढिरहेका बेला केही व्यक्तिहरू रोकेको अवस्थामा पालिकाहरूले दिउँसोमा सञ्चालन गर्न बाध्य बनाएका कारण संस्थागत विद्यालयहरू अब अदालत जानु बाहेकको कुनै विकल्प नरहेको धारणा राख्नु भएको थियो।
अत्यन्तै हेलचेक्राइको साथमा अहिले दिवा सत्र सञ्चालन गर्न बाध्यकारी नीति बनाउँदै गइरहेको अवस्था छ। हामी प्याब्सनिस्ट भोलि यस्तो नहोस्, हामी यही इस्यु लिएर हामी अदालत जान परोस्। हाम्रो अन्तिम गन्तव्य भनेको अदालत हो। अझै पनि लड्छौँ, अझै पनि सहन्छौँ। यो कुरा हाम्रो मान्यजी यहाँ हुनुहुन्छ, मन्त्रीजी, उहाँले आफ्नो सरकारको यो कुरा राख्दै हाम्रो यो प्रदेशभरिको पालिकाहरूको यो कुरा छलफल गरिदिनु होला अथवा सुनिदिनु होला म अनुरोध गर्छु।
प्याब्सन नवलपरासीका अध्यक्ष गुरुदत्त पौडेलको अध्यक्षता एवं लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री खेमबहादुर सारुको प्रमुख आतिथ्यमा सुनौलमा भएको सम्मान कार्यक्रममा 2080 सालको एसईसी परीक्षामा निजी तथा आवासीय विद्यालयतर्फ 3.61 जिपिए भन्दा माथि ए+ ल्याउने 140 जना विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। संस्थाका उपाध्यक्ष डम्बर बहादुर गुरुङको स्वागत मन्तव्य रहेको कार्यक्रममा प्याब्सन नवलपरासीका पूर्व अध्यक्ष सुमन गोपाल आचार्य, रामप्रसाद पाण्डे, धीरज शर्मा, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष रितमान कामु लगायतले सम्मानित विद्यार्थीलाई उज्जवल भविष्यको कामनासहित उच्च शिक्षा अध्ययनका लागि शुभकामना प्रदान गर्नुभएको थियो। सो अवसरमा संस्थाका 7 जना पूर्व अध्यक्षहरूलाई सम्मान गरिएको थियो भने कार्यक्रमको सञ्चालन सचिव यज्ञप्रसाद नेउपानेले गर्नुभएको थियो।